नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, आज म तपाईहरूलाई यस्तो भिडियो सिकाउन जाँदैछु कि तपाईको मोबाइलबाटै प्ले स्टोरमा गएर भिडियो VN video editor install गरेर सजिलै जादुको रूपमा भिडियो एडिट गरेर टिकटक युट्युबमा राख्नको लागि कसरी भिडियो एडिट गर्ने भन्ने बारेमा सजिलो तरिका सिकाउन जाँदैछु। भिडियो स्किप नगरिकन सुनिदिनु होला, हेरिदिनु होला र तपाईले सजिलैसँग चाहिँ भिडियो एडिट गर्न सक्नुहुन्छ र मोबाइलको विभिन्न उसमा चाहिँ अपलोड गर्न सक्नुहुन्छ, चाहिँ सामाजिक सञ्जालमा अपलोड गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, ध्यानपूर्वक भिडियोलाई स्किप नगरिकन अगाडि हेरिदिनु हुन म अनुरोध गर्दछु र यो भिडियो अब म तपाईको मोबाइलको प्ले स्टोरमा जाँदैछु।
प्ले स्टोर खोल्नुहोस्। अब तपाईले मोबाइलको
आदरणीय दर्शकवृन्द, अब तपाई मोबाइलको स्क्रिनतर्फ लाँदैछु। तपाईले मोबाइलमा गएर प्ले स्टोर खोज्नुहोस्। सबैको मोबाइलमा प्ले स्टोर हुन्छ।
प्ले स्टोर खोज्नुहोस्। तपाईँ हरेकको मोबाइलमा तपाईको प्ले स्टोर हुन्छ, प्ले स्टोर खोल्नुहोस्।
प्ले स्टोरमा गएर तपाईले एउटा VN भिडियो एडिटर भन्ने एप सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसबाट तपाईलाई मैले भिडियो कसरी एडिट गर्ने, भिडियोको टुक्रा टुक्रा त यो सफ्टवेयरले आफैले जोडिदिन्छ र तपाईले चाहिँ त्यो एप डाउनलोड गरिसकेपछि तपाईले भिडियोलाई कसरी टुक्र्याउने, कसरी जोड्ने, हैन, सबै कुराहरू।
ल त्यो प्ले स्टोर खोज्नु, प्ले स्टोरमा गएर भिएन भिडियो एडिटर, ल यसरी
ल अब यसरी प्ले स्टोरमा गएर VN editor सर्च गरेपछि यस्तो आउँछ।
तपाईले यस्तो भिएन भिडियो एडिटर तपाईको माथि पनि आउन सक्छ, तल पनि आउन सक्छ है।
अब इन्स्टल गर्नुहोस्। इन्स्टल लेखेको नि त्यहाँ हैन, ल यस्तो आउँछ। इन्स्टलमा छुनुहोस् त। ल अब तपाईको इन्स्टल हुन सुरु गर्छ।
तपाईको ल भिएन भिडियो एडिटर यो भिएन लेखिएकोमा इन्स्टल गर्नुहोस्।
तपाईले पर्खनुहोस्, इन्स्टल हुन केही समय लाग्छ किनभने मोबाइल अनुसार हुन्छ, नेटवर्क अनुसार, वाइफाई अनुसार हुन्छ। तपाईले त्यसलाई इन्स्टल गर्दै जानु।
ल इन्स्टल गर्नुहोस्। तपाईले इन्स्टल गर्न गएँ म अब भिएन भिडियो एडिटर।
इन्स्टल गर्न केही समय लाग्छ, कसैको 2-3 मिनट पनि हुन्छ, कसैको चाहिँ 1 घन्टा पनि लाग्छ मोबाइल अनुसार है। तपाईँको मोबाइल राम्रो छ भने 1-2 सेकेन्डमा पनि हुनसक्छ इन्स्टल चाहिँ।
यो मोबाइलको नेटवर्क अनुसार समय लाग्छ, त्यही समय तपाईले धैर्य गरेर पर्खनुहोस्।
ल यो भिएन भनेर यसरी लेखेको यो इन्स्टल हुँदैछ, प्रतीक्षा गर्नु होला। यी पर्सेन्ट बढ्दैछ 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 पर्सेन्ट, यी मेरो 20% भयो। ल हेर्नुहोस् है, यी यसरी चाहिँ यसरी बढ्दै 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 गएको छ।
मोबाइलको नेटवर्क अनुसार इन्स्टल हुन केही समय लाग्छ। यी 36%, 40% हुँदैछ।
अनि यो इन्स्टल भइसक्छ। इन्स्टल भइसक्दासम्म तपाईँले प्रतीक्षा गर्नुहोला, धैर्यपूर्वक प्रतीक्षा गर्नुहोला।
यो तपाईले प्रतीक्षा गर्नुहोस्।
र विभिन्न कसरी अनि मोबाइलको तपाईँले ग्यालेरी भिडियो खिचेर राखेको हुनुपर्छ, टुक्रा टुक्रा भिडियोहरू खिचेर राख्नुहोस्। अनि प्र्याक्टिसको लागि तपाईँले अनि यसरी भिडियो एडिट गर्न सक्नुहुन्छ।
ल इन्स्टल हुँदैछ।
भिडियोमा अक्षर कसरी लेख्ने, फोटो कसरी राख्ने, म्युजिक ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने
तपाईले अब यो भिएन भिडियो एपले, यो सफ्टवेयरले तपाईले टुक्रा टुक्रा भिडियोलाई अटोमेटिकली जोडेर अथवा लामो भिडियोलाई
र चाहिँ तपाईँ आफै पनि बोल्न सक्नुहुन्छ, त्यहाँ रेकर्ड गरेर पनि बोल्न पनि सक्नुहुन्छ।
टुक्र्याएर फालेर भिडियोको विभिन्न भागहरू फाल्ने, ल्याउने, जोड्ने, टुक्र्याउने काम तपाईले गर्न सक्नुहुनेछ।
तपाईँले त्यसमा रेकर्ड गरेर पनि बोल्न सक्नुहुन्छ। तपाईँले चाहिँ त्यो भिडियोमा गएर तपाईँले रेकर्ड गरेर बोल्न सक्नुहुन्छ, त्यहाँको म्युजिक ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ तपाईँले।
तपाईको हरेकको मोबाइलमा यो सफ्टवेयर तपाईको प्ले स्टोरमा डाउनलोड हुन सक्छ।
अनि भिडियो त्यति भइसकेपछि तपाईँले यो भिडियो तपाईँले अगाडि ल्याउन सक्नुहुन्छ। अनि एडिट गरेर के अरे तपाईँले डाउनलोड गरेर राख्न सक्नुहुन्छ।
तर मोबाइलको स्पेस भने राम्रो हुनुपर्छ है। तपाईले सिम्पल खालको मोबाइल एउटा अलिक गाह्रो हुन्छ, तपाईले लामो भिडियो एडिट गर्न तपाईको मोबाइल ह्याङ हुन सक्छ।
अब म तपाईँलाई यो इन्स्टल हुँदैछ, इन्स्टल किनभने समय लागेको छ, किनभने ल यी ओपनमा गइसक्यो।
त्यसकारण मोबाइल अलि ल हेर्नुहोस् मेरो यी यस्तो इन्टरफेस खुल्यो, यस्तो होला।
अब ओपनमा छुनुहोस् तपाईँले। ल ओपनमा छुनुहोस् त।
तपाईले ओपनमा छुनुहोस्। अब ल ओपनमा छुनुहोस् त।
ओपनमा छोएपछि त्यो भिएन भन्ने एप चाहिँ खुल्छ।
ल
ल ओपनमा छुनुहोस्।
ओपनमा छुनुहोस् तपाईले,
ल ओपनमा छुनु होला, तपाईँले छोइसक्नु भयो होला।
ओपनमा छुनुहोस्।
मैले तपाईँलाई प्रतीक्षा गरेको छु।
ओपनमा छोएपछि यस्तो इन्टरफेस खुल्छ।
ल यसरी खुल्छ है, यसरी खुल्यो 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 खुल्यो, यसरी कैँचीको आकार आउँछ है।
ल भिडियो भिएन एडिटर, ल हेर्नुहोस् यी यस्तो कैँचीको अप्सन देखिन्छ।
कैँचीमा छुनुपर्छ अब तपाईँले। ल अब तपाईँले यो कैँचीमा छुनुपर्ने हुन्छ।
कैँचीको अप्सन देखिन्छ, यस्तो कैँचीको अप्सन देखिन्छ तपाईँको
ल कैँचीमा छुनुहोस् त। ल छोएर बस्नु त कैँचीमा तपाईँलाई, मैले तपाईँलाई पर्खेर बसेको।
मोबाइलमा। ल यसलाई कैँचीको अप्सनमा ठ्याक्क कैँचीलाई छुनुहोस्।
ल कैँचीमा छोएर बस्नुहोस्, छोइहाल्नुहोस्। ल छोएपछि यस्तो हुन्छ।
छोएपछि यस्तो भिडियो बेस्ट तपाईँको यस्तो आउँछ।
यी माथि चाहिँ भिडियो बेस्टमा चाहिँ टिक लगाएको छ नि होइन। अब होइन तपाईँले चाहिँ यो माथिको यस्तो टिक लगाएको आउनुपर्छ।
फेरि यस्तो हुनुपर्छ, यसरी यहाँ चाहिँ राइट लागेको हुनुपर्छ।
यसरी आइसकेपछि तपाईँले अरू केही गर्नु पर्दैन।
तपाईँको भिडियो बेस्टमा चाहिँ यहाँ चाहिँ राइट लागेको हुनुपर्छ, अरू केही गर्नु पर्दैन।
तपाईँले लास्टमा सेभ भन्ने हुन्छ नि होइन, त्यो सेभमा छोइदिने हो चाहिँ, क्लिक गरिदिनु, त्यो सेभमा छोइदिनुहोस्।
तपाईँले अब सेभ गरिदिनुहोस्। तपाईँले के गरिदिनुहोस्,
कहाँ पनि सेभ पत्ता लगाउनु भयो नि तपाईँले, सेभमा गएर त्यो सेभमा छोइदिनुहोस्।
सेभ गरिदिनुहोस्। तपाईँले
त्यहाँ मैले टिक लगाएको छ, यो रातोले छोएपछि त्यहाँ सेभमा ट्याक्क छोइदिनुहोस्।
सेभ गरिदिनुहोस्। सेभ गरिदिएपछि अलाउ गर्छ, allow limited access, allow all छ, एलाउ गरिदिनुहोस्।
छोएपछि त्यहाँ allow limit access त अलाउ अल गरिदिनुहोस्। अलाउ गरिदिएपछि खुल्यो।
एलाउ गरिदिएपछि ल हेर्नुहोस् यस्तो इन्टरफेस खुल्छ।
अब भिडियोमा टिक लाउनुहोस्।
अब तपाईँले यहाँ यो भिडियोमा छुनुहोस्, यो भिडियोमा छुनुहोस्।
भिडियोमा टिक लगाएपछि तपाईँको ल यो भिडियोमा टिक लाउनु, टिक लगाएपछि विभिन्न भिडियोहरू तपाईँको मोबाइलमा खिचेर राखेको भिडियोहरू देखिन्छ।
भिडियोमा छोएपछि तपाईँको भिडियोहरू यहाँ कति कति सेकेन्डको भिडियोहरू यहाँ आउँछ।
फर इक्जाम्पल मैले यहाँ कुन कुन भिडियो ल्याउन खोजेको छु, ल हेर्नुहोस् है त नि।
मैले उदाहरणको लागि एउटा भिडियो, दुईटा भिडियो,
मैले एउटा, दुईटा, तिनवटा निलो यो टिक लगाएको छ नि होइन, यी तिनवटालाई।
तिनटा भिडियो ल्याउन खोजेँ। तपाईँले यहाँ 50औं भिडियो पनि यहाँ टिक लाउनु, जति टिक लाउनु भयो त्यति नै भिडियो तपाईँको यहाँ एडिट गर्नको लागि आउँछ।
अनि नेक्स्टमा तपाईँले टिक गर्नु लाउनु पर्ने हुन्छ। तपाईँले यो नेक्स्टमा चाहिँ छुनुपर्ने हुन्छ।
तपाईँलाई यहाँ सिक्नको लागि सजिलोको लागि तपाईँलाई मैले यहाँ तिनटा भिडियो मात्रै यहाँ ल्याएको छु।
तल निलोले लेखिएको नेक्स्ट छ नि होइन, त्यो नेक्स्टमा तपाईँले छुनुपर्ने हुन्छ।
ल अब तपाईँले ल यो नेक्स्ट तपाईले म त्यही टिक लगाइदिएछु नि, यो नेक्स्टमा तपाईले छुनुहोस्।
केमा छुनुहोस् भन्दा यो नेक्स्टमा छुनुहोस्। नेक्स्टमा छुनुहोस् त। ल, नेक्स्टमा छोएपछि यसरी खुल्छ, यस्तो हुन्छ।
छोएपछि यसरी खुल्छ, यसरी खुल्छ।
यस्तो भइसकेपछि र तपाईँले प्ले गर्नुहोस्। प्ले गरेपछि यसरी चाहिँ यो भिडियो यसरी बग्न थाल्छ।
अब भिडियो प्ले गर्नुहोस्। ल
अब यो दुईटा क्लिप, तिनवटा क्लिपको भिडियो यसमा तपाईँले यहाँको आवाज, यो भिडियोको आवाज म्युट गर्नु पर्यो भने तपाईँले के गर्नुपर्छ भने यो चाहिँ नि यसमा छुनुहोस्, तपाईँले यसमा छुनुहोस्। यो भल्युम देखिएछ नि, यो भल्युममा, यो सिधा भल्युममा छुनुहोस्। छोएपछि तपाईँको यस्तो यस्तो हेरी यहाँ छुनुहोस्, यहाँ छुनुहोस्। यहाँ छोएपछि यस्तो हुन्छ। यस्तो भएपछि तपाईँले राइटमा क्लिक गरिदिनुहोस्। राइटमा क्लिक गरेपछि यहाँको आवाज हरायो। ल हेर्नुहोस् अब, ल हेर्नुहोस्। यस्तै गरी अर्को भिडियोको पनि मैले आवाज हटाउनु पर्यो। ल भोल्युममा छुनुहोस्, फेरि त्यहीँ छुनुहोस्, फेरि यहीँ नै छुनुहोस्, फेरि यहाँ छुनुहोस्। तपाईँले छुनुभयो नि होइन, छोएपछि फेरि राइट लगाउनुहोस्। ल अर्को टुक्राको भिडियोमा पनि तपाईँले भोल्युम हटाउनु पर्यो। ल यो भोल्युम यसरी राइट लगाइदिनुहोस्। अब लास्टमा आएर यो इनपुट टाइटल भन्ने देखिएको छ नि, यो पहेँलो उसलाई यसलाई डिलिट गरिदिनुहोस्, यो किनभने मेटाउनु पर्ने हुन्छ, यो वाटरमार्क हो। ल अब यसरी तपाईँको आवाज पुरै हट्यो। अब पुरै हटिसकेपछि तपाईँले अब फेरि यहाँ छुनुहोस्, यो प्लसमा छुनुहोस्, प्लसमा छुनुहोस् त यो tap to add sticker PIP, तपाईँको फोटो ल्याउने हो। यहाँ कुनै एउटा फोटो ल्याउनु, फोटोमा छुनुहोस्। ल फोटोमा छोएँ नि मैले, फोटोमा जानुहोस्, फोटोमा छोएर कुनै फोटो ल्याउनु पर्यो, तपाईँको आफ्नो कुनै फोटो। ल मैले यो फोटो ल्याएँ, ल्याएपछि अब तपाईँले हेरी यहाँको यता हेरी यो थोपालाको भागमा, यो थोपालाको भागमा छुनुहोस्। 2 सेकेन्डसम्म छोएपछि तपाईँको यस्तो हुन्छ, ए भिडियो इन। अब तपाईँले यहाँ भिडियो इनमा छोइदिनु भयो भने भिडियोको लास्टसम्म यो फोटो बस्छ। फेरि क्लिप इनमा लगाइदिनु भने क्लिपसम्म मात्रै यो बस्छ। ल अब मैले भिडियो इनमा छोइदिएँ। ल यसरी अब यो भिडियोको लास्टसम्म यो फोटो बस्छ। यो फोटोलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले अब यो फोटोमा छुनुहोस् तपाईँले। अब ल फेरि यो फोटोमा ट्याक्क छुनुहोस् तपाईँले। ल ट्याक्क छुनुहोस् त, ट्याक्क छोएपछि यस्तो तपाईँले एउटा डल्लो, दुईटा डल्लो, तिनवटा डल्लो देख्नुहुन्छ। इन्टुमा छोयो भने यसमा चाहिँ नि तपाईँले यसमा छोयो भने फोटो हराउँछ, फेरि डिलिट हुन्छ। ल अब यसलाई फोटोलाई सानो ठुलो बनाउन सकिन्छ। यो फोटोलाई मैले यहाँ ल्याएर फेरि यहाँ ल्याएर राखेँ। ल मानौ अब ल हेर्नुहोस् है, यसरी यो फोटो अन्तिमसम्म तपाईँको फोटो बजिरहन्छ। अब तपाईँले कहाँ छुनुहोस् भन्दाखेरि अब लेख्नु पर्यो, के लेख्नु पर्यो ल ठाउँ, ल टीमा जानुहोस्। ल एउटा टी छ, एउटा चाहिँ स्क्रिप्ट उसमा छ। ल टीमा छुनुहोस् त, टीमा छोएपछि तपाईँले अब यो एउटा हेडिङमा छुनुहोस्, एउटा हेडिङमा छुनुहोस्। ल छुनुहोस् त, यसमा छोएपछि तपाईँको यस्तो आउँछ। यस्तो आएपछि अब तपाईँले लेख्ने हो यहाँ, ल लेख्ने हो तपाईँले यो अर्घुमको झलकहरू भनेर मैले लेखेँ। अब तल तपाईँले तल हेऱ्यो यहाँ कलरको चिन्ह आउँछ, तपाईँको कलरको चिन्ह आउँछ तपाईँको। यो कलरमा छुनुहोस्। कलरमा छोएपछि कुन टाइटलमा राख्ने, ल कुन टाइटल कुन अक्षरमा राख्ने होइन, यो अक्षर कस्तोमा राख्ने, ल मैले यस्तोमा राखेँ। ल मानव विभिन्न अप्सनहरू आउँछ, तपाईँले यस्तो पनि राख्न सकिन्छ, यस्तो पनि राख्न सकिन्छ, यस्तो पनि राख्न सकिन्छ, यस्तो पनि राख्न सकिन्छ, यस्तो पनि राख्न सकिन्छ। अब यसलाई अब तपाईले यो डबल ए भएको ठाउँमा यो डबल एले यो चाहिँ फन्ट साइज है, यसले फन्ट साइज बताउँछ। ल यसमा छुनुहोस् त, ल डबल एमा छुनुहोस् त, फन्ट ठुलो बनाउने, फन्ट सानो बनाउने, ठुलो बनाउने, सानो बनाउने। ल अब यसलाई राइट गरिदिनुहोस्। ल अब तपाईले यसलाई चाहिँ यसलाई यता पनि राख्न सकिन्छ, यहाँ पनि राख्न सकिन्छ। अब यहाँ राख्ने भनेर ल तपाईले यसरी राख्नुहोस्। अब फेरि तपाईले फेरि हेर यहाँ छुनुहोस् तपाईले फेरि अब यहाँको मैले थोपलाको ठाउँमा छोयो भने त्यही अघि चाहिँ भिडियोको अन्तिमसम्म आउँछ कि यो फेरि यो ल ल भिडियोको अन्तिमसम्म यो। ल हेर्नुहोस् अब यो अर्गुङको झलकहरू मैले गल्ती लेखेको छ, तपाईँले टाइप मिस्टेक गरेर नलेख्नुहोस् है। तपाईँले मैले अर्गुङको झलक भने तपाईँले कुनै चाहिँ कुनै ठाउँको झलकहरू, कुनैको दृश्यहरू, कुनै आफ्नो नामहरू लेख्नु, भिडियोको बारेमा लेख्न सक्नुहुन्छ नि तपाईँले। ल यसरी लेख्नुहोस्। यसरी लेखिसकेपछि तपाईलाई मैले एउटा कुरो के बताउन बिर्सेछु भने भिडियो, ल मानव यो भिडियो हेर यहाँको भाग मैले काट्नु पर्यो। ल काट्नु पर्यो, कैँचीमा छुनुहोस् त, कैँची तल कैँची छ नि, कैँची देख्नु भएको छ नि, ट्याक्क कैँची हुन्छ। ल टुक्रियो, ल दुई भाग टुक्रियो। हेर यो भाग चाहिँ अलिक राम्रो लागेन, यो भाग हटाउनु पर्यो भने यो डिलेटमा छोइदिनु, डिलेटमा छोएपछि हट्यो ल होइन त्यो भाग, त्यो भिडियो अलि राम्रो खिचेको थिएन भने है। ल यहाँनिर टुक्र्याइयो, ल ए होइन गलत टुक्र्याइएछ भन्ने लाग्छ भने तपाईलाई गलत हेर यहाँ छोइदिनुहोस्। हेर यहाँ छोइदिने हो भने पहिलाको उसमै अवस्थामै आउँछ, ल यहीँ आउँछ, फेरि टुक्रिँदैन। ल अरे पहिला यसलाई टिकटिक गर्ने पहिलाको अवस्थामै आउँछ होइन, टुक्र्याउनै छ भने कैँचीमा छुनुहोस्। ए होइन यति भाग काट्नुपर्ने छ, ल यति भाग काट्नु चाहिँ पाइलो डिलेटमा छुनुहोस्, ल डिलेटमा छोएपछि मेटियो। अब हेर यहाँको भाग काट्नु पऱ्यो, ल यति भाग काट्नु पऱ्यो, कैँचीमा छुनुहोस्। ल तपाईँलाई त्यस्तो लाग्यो डिलिट गरेपछि मेटियो। ल अब यति भइसकेपछि तपाईँले के गर्नुहोस् भन्दा ए अघिको भागहरू भिडियोलाई एडिट गर्ने तरिका के फेरि मैले सिकाएँ तपाईँलाई। फेरि तपाईँ केमा जानुहोस् भने मैले रिप्लिकेट सिकाएँ, फेरि हेर यहाँ छुनुहोस्, यो प्लसमा छुनुहोस्, यो एड स्टिकर PIP पिप भन्ने छ कि, यसमा छोएपछि ल यसमा छोएपछि ए फोटो अनि स्टिकर आउँछ, फोटोमा छुनुहोस्, ठ्याक्क फोटोमा छोएर यता फोटोमा गएर फोटो कुनै एउटा फोटो ल्याउन खोजिएछ। ल यसरी फोटोमा छोएपछि तपाईँ ट्याप्पै स्क्रिनमा यसरी फोटो आएर बस्छ। यसो फोटो आएर बसिसकेपछि फोटो आएपछि यो फोटोको तपाईँको ल हेर्नुहोस् यसरी यहाँ एउटा डल्लो, दुईटा डल्लो, तिनवटा डल्लो, यहाँ फेरि नछो, यहाँ छोयो भने फेरि डिलिट हुन्छ है। ल तपाईँले ए फोटोलाई सानो ठुलो बनाउन सकिन्छ, ए सानो ठुलो यसलाई कहाँ लाने, यता राख्न पनि सकिन्छ, यता राख्न पनि सकिन्छ, औँलाले है, औँलाले लिएर औँलाले ल यहाँ राखेँ मैले, ल मानव है इक्जाम्पल। अनि तपाईँले फेरि कहाँ छुनु पर्यो त, यहीँ छुनु पर्ने भयो। यहाँ छोइदिएपछि तपाईँको के हुन्छ भने ल हेर्नुहोस् भिडियो इन्डमा फेरि त्यही गर्नुहोस्। ल फेरि यहाँ छुने भने भिडियोको लास्टसम्म यो चाहिँ क्लिप जान्छ। ल हेर्नु ए फोटो चाहिँ भिडियोको लास्टसम्म बस्छ। अब यति भइसकेपछि तपाईँले कहाँ छुनुहोस् भन्दा तपाईँले अब लेख्नु पर्यो केही, हेर यहाँ छुनुहोस् है, यहाँ छोएपछि तपाईँले लेख्न सकिन्छ केही त, टी लेखेको थियो नि त त्यो प्लसमा, ल यसमा ट्याक्क छुनुहोस्, ल टीमा छोयो। ल अब तपाईँले अब फेरि एडा हेडिङमा छुनुहोस्, ल ट्याक्क एडा हेडिङमा छुनुहोस्, ल छोए यस्तो आयो। ल अब लेख्नुहोस् तपाईँले, ल ल स्तूपाको झलकहरू भनेर लेखेँ। ल यो कलरमा जानुहोस्, तपाईँ कलरमा जानुहोस् हैन, यसमा जानुहोस्। ल ए अब यो छोएपछि तपाईँले फेरि छुनुहोस् यसलाई, फेरि तपाईँले त्यही गर्नुहोस्, फेरि यसलाई छुनुहोस् ल, फेरि यहाँ छुनुहोस् त्यही अघि नैको तरिकाले। ल ल भिडियोको अन्तिमसम्म भयो। ल स्तूपाको झलक भन्ने फेरि यहाँ थोरै भिडियो सुरु भएपछि अलि यतै ल्याएको भए, यसलाई यता ल्याएको भए यता सार्न नि सकिन्छ है फेरि। ल यतै सारेँ मैले, ल होइन, भिडियोको अन्तिमसम्म बज्ने भयो। ल ए स्तूपाको झलकहरू अनि यो टेक्स्टलाई के गर्नु पर्यो, मैले एडिट गर्नु पर्यो। एडिटमा जानुहोस् है, यहाँ एडिटमा च्याट्ट छोइदिनुहोस् तपाईँले। यो कलर देखिएछ नि, यो कलरमा छुनुहोस्, यो रङमा के कलरमा छुनुहोस्, कलरमा छुनुहोस् तपाईँले, एडिटमा छुनुहोस्, यो रङमा छुनुहोस्, तपाईँले कस्तो टाइटल राख्ने, कस्तो रङ, ए स्टाइलहरू के ए यस्तो यस्तो जुन तपाईँलाई जुन जुन मनपर्छ मन परेको राख्ने मैले। ल यस्तो राखिदिएँ मैले। ल अब यो यसमा जानुहोस् फेरि तपाईँ, फेरि ए यो डबल एले यो फन्ट साइज है, त्यसलाई छुनुहोस् त, फन्ट साइज हो, यसलाई यत्रो पनि बनाउँदैछ, यत्रो पनि बनाउनु, कत्रो बनाउने होइन यसलाई। अनि राइटमा क्लिक गरिदिनुहोस्। अब तपाईँको अब यसलाई कहाँ राख्ने, ए यहाँ लास्टमा राख्ने औँलाले चाहिँ होइन। अब प्ले गरिदिनुहोस्। ए स्तूपाको झलक पनि लास्ट भिडियोको लास्टसम्म यो बस्छ। अब तपाईँले यति भएपछि तपाईँले अब म्युजिक ल्याउनु पऱ्यो फेरि। अब म्युजिक ल्याउनको लागि तपाईँले म्युजिक ब्याक गराउनु कि तपाईँले अघि म्युजिक म्युट गर्नुभएको छ नि, हटाउनु भएको छ नि। अब म्युजिक के म्युजिक ल्याउनु, तपाईँको मोबाइलमा डाउनलोड गरेको म्युजिकहरू हुन्छ, म्युजिक ल्याउने कसरी होइन। ल मैले यहाँ छोएँ, यहाँ छुनुहोस्। ल छोएपछि ए म्युजिकमा जानुहोस्। म्युजिकमा गएपछि तपाईँले अब कुनै एउटा ल्याउनुहोस्। ल कुनै डाउनलोड ल युजमा जानुहोस्। ए यस्तो आउँछ है, यसलाई साउन्ड घटाउनुहोस् है अलिकति, ए अलिकति साउन्ड घटाउनुहोस्, ए थोरै गरिदिनु, फेरि चर्को भने तपाईँको नराम्रो भद्दा आवाज आउँछ। फेरि यत्तिको घटाएर लगभग 20 जस्तोमा राखिदिनुहोस्। ल यति राखिदिएपछि ल ल अब यति भएपछि तपाईँ यो म्युजिकमा जानुहोस्। म्युजिकमा गएर म्युजिकमा छुनुहोस् त, छोएर तपाईँले म्युजिक इफेक्ट रेकर्ड, तपाईँ आफ्नो भोइस यहाँ रेकर्ड पनि गर्न सक्नुहुन्छ कि। ल यहाँ यसमा रातोमा छोइदिनुहोस् है, 2 1 गो, फेरि पज गर्नुहोस्। विभिन्नको कहाँ कहाँ राख्ने चाहिँ तपाईँले चाहिँ यो चाहिँ उस गर्न सक्नुहुन्छ। तपाईँले फेरि यहाँनिर गएर फेरि ल फेरि म्युजिकमा फेरि रेकर्डमा जानुहोस्। यसरी चाहिँ नि तपाईँले आफ्नो भोइस पनि रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड भिडियो अनुसार आफ्नो भोइस पनि तपाईँले राख्न सक्नुहुन्छ। अब प्ले गर्नु राखेको म्युजिक यहाँनिर बज्छ। यति भएपछि अब यो तपाईँको भिडियो तयार भइसक्यो। मैले तपाईँलाई भिडियो टुक्रा टुक्रा गर्ने तरिका पनि सिकाएँ। जोड्ने त अटोमेटिकली सफ्टवेयरले जोडिदिन्छ। तपाईँले 50 टुक्रा ल्याएर जोडे पनि यसले अटोमेटिकली जोडिदिन्छ। अब म्युजिक त्यहाँ राखियो। अब चाहिँ कहाँनिर लेख्ने, अब यहाँनिर लेख्नुपर्ने छ भने पनि अब तपाईँले टीमा जाने, टीमा यसरी जाने, टीमा जाने, एउटा हेडिङ ल्याएर लेख्ने होइन। तपाईँले चाहिँ यहाँनिर केही लेख्नुपर्ने छ, ल केही लेख्नुहोस्। ल ल नयाँ भिडियो, ल यो कलरमा जानुहोस्, यस्तो ल कस्तो अक्षर राख्ने, ल यस्तो अक्षर राखिदिनु भयो। अब फन्ट साइजमा यी फन्ट साइज यो हो, यी फन्ट साइज होइन, डबल ए कि डबल एमा छोड्छु नि मैले। यी विभिन्न अप्सन तपाईँले के के अरू पनि छुन सक्नुहुन्छ। मैले छोडेर तपाईँलाई चाहिने फन्ट ठुलो सानो बनाउने र फन्टको स्टाइलहरू मात्र सिकाइदिएँ तपाईँलाई। ल यति भइसकेपछि तपाईँको भिडियो तयार भयो। अब यो कहाँसम्म राख्ने त यसलाई भन्दा यसलाई फेरि छुनुहोस् यसलाई। ल यसरी छोएपछि भिडियो एन्डसम्म, ल यहाँबाट भिडियोको अन्तिमसम्म यो बज्छ। अब चाहिँ नि यसलाई चाहिँ नि कहाँ लगेर राख्नु त, ल नयाँ भिडियो भनेर भनिदियो होइन। ल यति भएपछि अब तपाईँको यो भिडियो एडिट गरेर सकियो। सकिएपछि तपाईँले अब कहाँ जानुहोस् भन्दाखेरि तपाईँ अब यो माथि छ नि तपाईँको हेरी यहाँ माथि जानुहोस्। तपाईँ कहाँ जानु पर्यो भने हेरी यहाँ मैले यहाँ चाहिँ हेरी यहाँ जानुहोस् कि तपाईँ हेरी यहाँ छुनुहोस्। तपाईँले मैले यहाँ टिक लगाइदिएछु नि, फेरि यहाँ छुनुहोस् तपाईँले। ल छुनुभयो, छोएपछि अब भिडियो चाहिँ डाउनलोड भएर बस्छ। यस्तो एक्सपोर्ट भन्ने आउँछ है, यस्तो एक्सपोर्टमा छुनुहोस्। ल एक्सपोर्टमा छुनुभयो, छोएपछि यस्तो हुन्छ। ल यसरी अब डाउनलोड हुन थाल्छ। ल हेर्नुहोस् है, यसरी डाउनलोड हुन थाल्छ। यो डाउनलोड हुँदैछ 7%। तपाईँको मोबाइल अनुसार हुन्छ, मोबाइलको स्पेस अनुसार, नेट अनुसार। कसैलाई 2-3 घन्टा पनि लाग्छ लामो भिडियोको, कोहीको 5-6 मिनटमा पनि हुन्छ, 2-3 मिनटमा पनि हुन्छ, 1-2 मिनटमा पनि हुन्छ। मोबाइल अनुसार, नेटवर्क अनुसार, वाइफाई अनुसार, भिडियोको लम्बाइ अनुसार, भिडियोको लेन्थ अनुसार, भिडियो कति टाइमको छ त्यो अनुसार यसरी यो डाउनलोड हुन्छ। तपाईँको डाउनलोड भएर यो फोनको ग्यालरीमा गएर डाउनलोडमा गएर यो बस्छ, डाउनलोड गरेर यो भिडियो भिएन भिडियो भनेर चाहिँ सेभ भएर अटोमेटिकली सेभ भएर बस्छ। तपाईँले कहाँ लगाएर राख्ने भन्ने कुरो नि म सिकाउँछु, स्किप नगरिकन, मोबाइल स्किप नगरिकन बस्नु होला। ल है त चाहिँ यो 92 93 95 97 98 99 100। ल ल हुन्छ, यो अदर भन्नेमा छुनुहोस् त तपाईँले। अब फेरि यो अदर भन्नेमा छुनुहोस् है, अदर भन्नेमा छुनुहोस्। ल अदर भन्ने यो उसमा कहाँ राख्ने भनेर के मैले चाहिँ कहाँ राख्छु, ए फाइल बाई, यहाँ फेरि मैले कहाँ राख्न जाँदैछु, मैले फेरि यो फाइलमा राख्न जाँदैछु कि मैले यो फाइलमा छोइदिएँ। ल फाइलमा गएर बस्यो यो। फेरि तपाईँ कहाँ हरायो भनेर भने डाउनलोड भएर फाइलमा गएर यो बस्यो। ए ए ए ए अघि बनाएको भिडियो च्याट्ट यसरी चाहिँ बस्छ। ल यसरी आदरणीय दर्शकवृन्द, यसरी चाहिँ भिडियो एडिट गर्न तपाईँले सहजै सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यस्तो चाहिँ भिडियो मैले ल्याउनको लागि अझ थप एडिटको कुराहरू पनि मैले थम्बनेल कसरी बनाउने, कसरी चाहिँ आकर्षक बनाउने भिडियो भन्ने बारेमा पनि अर्को भिडियो पनि ल्याउँछु। त्यसकारण तपाईँले यो मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। तपाईँले सब्सक्राइब गरेर अल बटनमा थिच्न पनि नभुल्नुहोला। यति गरिदिनु भयो भने तपाईँलाई सर यस्ता टेक्निकल भिडियोहरू तपाईँलाई दैनिक जीवनमा काम लाग्ने, तपाईँलाई टिकटक बनाउन, के के बनाउन तपाईँलाई काम लाग्ने भिडियो सजिलै आउँछ। ल एउटा कुरो त तपाईँले यसरी भिडियो एडिट गरेर तपाईँले चाहिँ युट्युबमा अपलोड गर्न सक्नुहुन्छ, टिकटकमा, फेसबुकमा, केहीमा पनि अपलोड गर्न तपाईँले सक्नुहुन्छ। हस् त, धन्यवाद, धन्यवाद। फेरि आगामी दिनमा यस्ता भिडियोहरू मैले चाहिँ ल्याउने छु। सब्सक्राइब गर्न नभुल्नुहोला है।